ज्ञवालीजी नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
राजावादीहरूको पछिल्लो गतिविधिपछि सरकार र विशेषतः गणतन्त्रवादी दलहरू अत्तालिएका हुन्?
बिल्कुलै होइन। अब घटनालाई नजिकबाट नियाल्नु, घटनालाई विश्लेषण गर्नु त्यो स्वाभाविक हो, किनभने यो सामान्य सरकार विरोधी प्रदर्शन मात्रै होइन, व्यवस्था उल्ट्याउने उद्देश्यले सञ्चालित क्रियाकलाप हो। तर तपाईँले भन्नुभयो जस्तो यसबाट धेरै तरङ्गित हुनुपर्ने, यसबारेमा धेरै प्रतिक्रियात्मक हुनुपर्ने, रियाक्टिभ हुनुपर्ने या यहाँले भन्नुभयो जस्तो त्रसित हुनुपर्ने म कुनै कारण देख्दिनँ। किनभने परिवर्तनको जुन उचाइमा हामी यहाँ आइपुगेका छौँ, होला गर्नुपर्ने कामहरू थुप्रै बाँकी होलान्, गणतन्त्र अझ व्यवस्थित सुदृढ, अझ जनताको डेलिभरी दिने हिसाबले यसलाई फङ्सनल बनाउनु पर्ने कामहरू होलान्। तर केही क्रियाकलापबाट, एक दिनको प्रदर्शनबाट तर्सिनुपर्ने अथवा त्यसलाई लिएर धेरै तरङ्गित हुनुपर्ने चाहिँ म जरुरी देख्दिनँ।
तपाईँहरू तर्सिनुपर्ने जरुरी नदेखिए पनि उनीहरू चाहिँ हौसिएको जस्तो देखिन्छ।
अलिकति त्यस्तो देखिन्छ। अब यदि त्यो प्रदर्शनभित्र जोडिएका मान्छेहरू हेर्ने हो भने सामान्यतया तीन खालका प्रवृत्तिहरू त्यहाँ देखिन्छन्। अब जुनसुकै समाजमा पनि एउटा पुरानो पुरातनवादी तत्त्व त हुन्छ नै, अहिले राप्रपाको वरिपरि सङ्गठित छ, जसलाई हिजो राजतन्त्र हुँदा राजतन्त्रको छहारीभित्र जनताप्रति कुनै एकाउन्टेबिलिटी नभइकन जनताबाट अनुमोदित पनि हुन नपर्ने टीका लगाएको भरमा लाभ लिएको एउटा पङ्क्ति छ। उसलाई त्यो पुराना दिनहरूको सपनाले बेला मौकामा चाहिँ आकर्षित गरिरहन्छ। एउटा आस्थाकै हिसाबले त्यो पछाडि फर्किन चाहने पश्चगामी तत्त्वहरूको एउटा पङ्क्ति छ। दोस्रो अलिकति बहकिएको कस्तो पङ्क्ति देखिन्छ भने, जस्तो उदाहरणको निम्ति दुर्गा प्रसाईले लामो समयदेखि राजतन्त्र आयो भने अथवा आफूले भने जस्तो भयो भनेदेखि चाहिँ 20 लाखसम्मको ऋण म चाहिँ मिनाह गरिदिन्छु, तिर्नु पर्दैन भन्ने खालको यस्ता सतही कुराहरूबाट अविश्वसनीय या चाहिँ हुनै नसक्ने कुराहरूबाट पनि समाजको एउटा पङ्क्तिलाई चाहिँ त्यो दोहोऱ्याइरहेको देखिन्छ। र तेस्रो चाहिँ अलिकति हामी सजग हुनुपर्ने भनेको चाहिँ अलिकति वर्तमान हाम्रा काम क्रियाकलापहरूबाट असन्तुष्ट, सोचे जस्तो रोजगारी नपाइरहेको, सोचे जस्तो आर्थिक क्रियाकलाप अगाडि बढ्न नसकेको, रोजगारी गुमाएका, सडक बन्द भएका, आर्थिक बन्दीले गर्दा, आर्थिक शिथिलताले गर्दाखेरि चाहिँ मारमा परेको एउटा पङ्क्ति पनि छ, जसले राजनीतिक दलहरूले राम्रो डेलिभरी दिन सकेनन् कि भन्ने गुनासो छ। बेला मौकामा त्यो पक्ष पनि त्यससँग जोडिन्छ। र चौथो चाहिँ सदाबहार एउटा राजनीतिक अस्थिरताको पक्षधर छ, जो जुनसुकै ठाउँमा मौका पायो कि त सलाई लिएर कुदिहाल्छ र त्यसलाई उसलाई कुनै भविष्यमा कहाँ पुग्ने भन्ने कुनै गन्तव्य त छैन, तर वर्तमानमा चाहिँ अस्थिरता मचाउनु पाए पुग्यो। यी विभिन्न खालका तत्त्वहरू त्यहाँ जोडिएका छन्। एक ठाउँमा जोडिँदाखेरि उनीहरू अलिकति उत्साहित भएको चाहिँ देखिन्छ, तर हामीले गम्भीरतापूर्वक विश्लेषण गर्ने हो भनेदेखि चाहिँ यो एउटा असम्भव प्रयत्न मात्रै हो। हामी सजग चाहिँ हुनुपर्छ, तर बढी प्रतिक्रियात्मक भइरहनु पर्ने म जरुरी देख्दिनँ।
तर अब अहिले पनि जनतालाई, अब नागरिकलाई आश्वस्त पार्नुको साटो काउन्टर प्रदर्शनको जस्तो चर्चा सुनिन्छ कि काउन्टर एउटा रक्षात्मक अवस्थामा पुगेको हो कि सरकार अथवा सत्तारूढ दल अथवा चाहिँ?
मैले नेकपा माओवादी केन्द्र, तपाईँले अघि पृष्ठभागमा पनि भन्नुभयो, उहाँहरूले तराईमा चलिरहेको एउटा अभियानलाई रोकेर काठमाडौँ आउनुभयो, कारण चाहिँ त्यसैलाई देखाउनु भयो र यहाँ चाहिँ एउटा काउन्टर प्रदर्शनको तयारी गर्दै गरेको पनि हामीले सुन्यौँ।
हो।
जनतालाई सजग गर्ने कुरा, जनतालाई अपिल गर्ने कुरा र खास गरेर त्यो पङ्क्ति जसले हिजो राजतन्त्रको निरङ्कुशता देख्न भोग्न पाएन र उसले त्यो पीडाबाट गुज्रिनु परेन, खास गरेर नयाँ पुस्ता, त्यो पुस्तालाई चाहिँ अब एकातिर अहिलेको सञ्चार प्रविधि, सूचनाको चाहिँ सहज उपलब्धताले संसारका विकसित देशहरूसँगको आफ्नो जीवन तुलना गर्ने एउटा एकातिर उसलाई त्यो सुविधा पनि भएको छ, अर्कोतिर यहाँ धेरै हुन नसकेको कुराबाट गुनासो पनि छ। त्यस्तो पङ्क्तिलाई चाहिँ हेर्नुहोस् है, निरङ्कुशता भनेको कति खराब व्यवस्था हो र लोकतन्त्र यावत कमीका बावजुद पनि कति उन्नत व्यवस्था हो, कति चाहिँ महत्त्वपूर्ण छ अधिकार स्वतन्त्रता भन्ने कुरा चाहिँ उसलाई प्रशिक्षित गर्ने कुरा, उसलाई अपिल गर्ने कुरा, उसलाई त्यो विषय जानकारी गराउने कुरा एउटा हो। तर अहिले नै हामीले चाहिँ एकदमै काउन्टरमा कार्यक्रमहरू गर्नुपर्ने र त्यसले चाहिँ एउटा भनौँ न माहौललाई थप अन्यलग्रस्त बनाउनु पर्ने जरुरी देखिँदैन। अब गणतन्त्रको रक्षाका लागि, वर्तमान परिवर्तनको उपलब्धिको रक्षाका लागि हिजोका परिवर्तनमा जोडिएका सबै परिवर्तनका संवाहक शक्तिहरू परिआउँदा एक ठाउँमा हुने कुरा छँदैछ। तर अहिले चाहिँ मुलुकको परिस्थिति उल्ट्याउनेहरूको विरुद्ध तुरुन्तै चाहिँ सडकमा गइहाल्नुपर्ने, त्यसो गर्न चाहनेहरूका विरुद्ध चाहिँ कुनै भनौँ न प्रतिक्रियात्मक कदम चाल्नुपर्ने त्यो बिन्दुमा चाहिँ पुगेको स्थिति होइन। त्यसले अनावश्यक महत्त्व, अनावश्यक भाव दिएको जस्तो मात्रै र त्यसले आफैलाई अलिकति कमजोर ठाने जस्तो, बढी नै प्रतिरक्षात्मक भए जस्तो त्यसले चाहिँ दर्शाउँछ। त्यसो गर्नु जरुरी चाहिँ म ठान्दैन।
तर अब यो अवस्था किन आउँदैछ, यो असन्तुष्टि, नागरिकमा फ्रस्ट्रेसन किन बढ्दैछ होइन? यो किनभने 79को चुनावमा पनि हामीले देख्यौँ, उदाएको 3-4 महिना 6 महिनाभित्रै चाहिँ रवि लामिछानेको दलले जुन खालको मत प्राप्त गर्यो त्यो त अहिले भइरहेका शासन गरिरहेका दलहरूले पैदा गरेको वितृष्णा त्यतातिर पोखिएको हो। यस्तै परिस्थिति रहिराख्यो भने, यो वितृष्णा चुलिँदै जाने हो भने परिस्थिति त गम्भीर दिशातर्फ अघि बढ्दैछ भन्ने लाग्दैन यहाँलाई?
यसमा तिन चारवटाको हिसाबले हेर्नु पर्ला। तपाईँले दुईटा यो अहिले पपुलिजमको एउटा पक्ष र अहिले आइरहेको यो दक्षिणपन्थताको विषय उठाउनुभयो। कसरी हेर्नु पर्ला भने पहिलो कुरा चाहिँ अब संसारभर नै एक खालको पपुलिजमको हावा चलिरहेको छ। अमेरिकाको चुनावमा हामीले हेऱ्यौँ, कट्टर श्वेत राष्ट्रवादका पक्षधरहरू, आप्रवासनका विरोधीहरूको एउटा हिम बन्यो र त्यही जगमा चाहिँ ट्रम्पले दोस्रोचोटि चुनाव जित्ने स्थिति बन्यो भनौँ, दोहोऱ्याएर चुनाव जित्ने स्थिति बन्यो। अब अहिले युरोपका धेरै देशहरूमा पनि आप्रवासन विरोधी, हामी युरोपियनहरू श्रेष्ठ हौँ, बाहिरबाट आएकाहरू चाहिँ गलत हुन् भन्ने खालको त्यो दक्षिणपन्थी लहर त्यता पनि देखिन्छ। अब विकसित देशहरूमै त एक ढङ्गको असन्तुष्टि छ भनेदेखि हामी विकासशील देशहरूमा जहाँ क्रान्तिले जगाएका आशाहरू र सरकारले दिने डेलिभरीको बिचमा त्यो जहिले पनि ग्याप भइरहन्छ। अधिकतम दिने प्रयास गर्दा गर्दै पनि जनतालाई पूर्ण रूपले सन्तुष्ट गर्न सक्ने स्थिति छैन। त्यसमाथि जुन ढङ्गको अस्थिरता पछिल्लो समय बढ्यो, 79कै निर्वाचनले पनि कुनै भनौँ न प्रष्ट जनादेश दिन सकेन, सरकारै बनाउन पनि 4वटा 5वटा 6वटा दलहरू मिलेर सम्झौता गर्नुपर्ने र जनतालाई डेलिभरी दिने भन्दा पनि गठबन्धनमा रहेका सत्ता सहयात्रीहरूलाई कसरी एपिज गर्ने, कसरी खुसी तुल्याउने, उनीहरूलाई कसरी सन्तुष्ट तुल्याउने भन्नेमै प्रधानमन्त्रीहरूको सरकारहरूको ध्यान चाहिँ त्यसमै केन्द्रित भइरहँदा हाम्रो डेलिभरी साइड चाहिँ कमजोर भएको सत्य हो होइन। यसलाई पपुलिस्ट शक्तिहरूले उपयोग गर्ने, क्यास गर्ने प्रयत्न गर्छन्, एउटा पाटो। तर यति हुँदाहुँदै पनि हामीले के पर्छ भने अहिले यही अस्ति राजावादीहरूको, पूर्व राजावादीहरूको गतिविधिकै कुरा गरौँ। मैले तपाईँ धेरै हामी यसमा धेरै तरङ्गित हुन जरुरी छैन भन्न खोजेको किन हो भनेदेखि गएको एक वर्षमा अथवा दसैँ महिनामा भनौँ हामीले दुईवटा निर्वाचनहरू सम्पन्न गऱ्यौँ, उपनिर्वाचनहरू। एउटा गत वैशाखमा, पोहोर साल वैशाखमा इलाम र बझाङमा हामीले उपनिर्वाचन गऱ्यौँ होइन, एउटा प्रदेश सभा र एउटा प्रदेश सभाको। अर्को चाहिँ अस्ति मङ्सिर 16 गते 42 ठाउँहरूमा, केही ठाउँमा मेयरहरू, केही ठाउँमा अध्यक्ष उपाध्यक्षहरू, केही वडा अध्यक्षहरूको गऱ्यौँ। ती सबैमा राप्रपाले पाएको मत कति हो त, जितेको सिट कति हो त? यी सबै ठाउँमा त जिरो नै हो नि त। रियल जनमत त त्यसले बताउँछ। तर अब सहरी क्षेत्रमा एक खालको असन्तुष्टि, एक खालको चाहिँ अब बेरोजगार समुदाय पनि हुन्छ, ऊ चाहिँ कहीँ न कहीँ विकल्पहरू खोजिरहेको हुन्छ। त्यसो भएको हुनाले चाहिँ यसलाई रियल जनमत कति हो भन्ने मापदण्डबाट हेर्नुपर्छ। यति हुँदाहुँदै पनि तपाईँले भन्नुभएको एउटा कुरा सत्य हो कि अहिले मूलधारका राजनीतिक पार्टीहरूप्रति, उहाँहरूको डेलिभरीप्रति कतै न कतै जनताको गुनासो छ। त्यो गुनासोलाई हामीले सम्बोधन गर्नुपर्छ। त्यसमा चाहिँ अर्को पनि एउटा पाटो छ। पछिल्लो समय न्यारेटिभ कस्तो निर्माण भइरहेको छ, केही सामाजिक सञ्जालहरू, केही योजनाबद्ध ढङ्गले लागेका मान्छेहरू भने मानव प्रजातन्त्र लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि चाहिँ देश थप एउटा चाहिँ ओह्रालो लागेको छ भन्ने ढङ्गको, जबकि त्यो सत्य हुँदै होइन। म यहाँलाई थोरै केही डेटाहरू पनि राखौँ। अब नेपालले वास्तविक अर्थमा विकासतिर पाइला चालेको भनेको त 46 सालको परिवर्तनपछि नै हो। त्योभन्दा अगाडि त पुरै निरङ्कुश तन्त्र थियो। जनताले अब आफ्नो जीवनकै कसरी रक्षा गर्ने भन्ने भएको बेलामा विकासमा जोडिन त पाउने कुरै थिएन। 35 वर्ष भनौँ न, करिब करिब प्रजातन्त्र आएको 35 वर्ष। अब त्यसमध्ये 2052 सालबाट देशमा सशस्त्र द्वन्द्व सुरु भयो। त्यो द्वन्द्वले कति ठुलो मानवीय र भौतिक क्षति पुर्यायो आफ्नो ठाउँमा छँदैछ। त्यसलाई थप व्यवस्थापन गर्न हामीलाई अरू 10 वर्ष लाग्यो। 72 सालमा संविधान जारी भइसकेपछि वास्तवमा हाम्रो सङ्क्रमणकाल अन्त्य भएको हो। बहुदल आयोगको 20 वर्ष त हामीले द्वन्द्व र द्वन्द्वको व्यवस्थापनमा खर्चिनु पर्यो। त्यसमा यी बिचमा आएका विनाशकारी भूकम्पहरू, यी यावत कुराहरूलाई एक ठाउँमा राखेर तपाईँले हेर्नुभयो भने नेपाल जस्तो देशले आज 77 जिल्लामा, जतिसुकै दुर्गम भए पनि 77 जिल्लाहरूमा सडक सञ्जाल पुगेको छ। 753 मध्ये 746वटा पालिकाहरूमा गाडी गुड्छ। 96-97% जनताले बिजुली बाल्छन् या सोलर बाल्छन्। त्यत्तिकै जनताको घरमा पुगेको छ। 99% नानीहरू स्कुल जान्छन्। नेपाल जस्तो एउटा सामान्य कमजोर स्रोत भएको देशमा पनि 38 लाख नागरिकहरू, कि ज्येष्ठ नागरिकहरू, एकल महिलाहरू, अपाङ्गता भएकाहरूको चाहिँ खातामा महिनाको 4000 रुपियाँ सामाजिक सुरक्षा भत्ता जान्छ। योगदानमाथि आधारित सामाजिक सुरक्षामा 18 लाखभन्दा बढी मान्छेहरू जोडिएका छन्। यी सबै उपलब्धि त अर्को वर्ष हामीले चाहिँ भनौँ न अल्पविकसित अवस्थाबाट विकासशील देशमा एलडिसी ग्रेजुएट गर्दैछौँ। यी सबै कुराका गणतन्त्रका, लोकतन्त्रका उपलब्धि होइनन् र तर एक खालका मान्छेहरूको शासनमादेखि के पनि भएन भन्ने एउटा नेगेटिभ मात्रै एउटा चाहिँ भाष्य जुन निर्माण गरेका छन् त्यसले अलिअलि मान्छेलाई प्रभाव पनि पारेको छ। त्यसो भएर हामीले गर्न नसकेका कामहरूको पनि लामै लिस्ट छ, त्यसमा हामीले रियलाइज गर्नै पर्छ र ती कमीहरूलाई सच्याएर अगाडि बढ्नै पर्छ। दोस्रो, भएका उपलब्धिहरूलाई गर्वका साथ नै जनताको बिचमा स्थापित गर्ने र हिजो निरङ्कुश तन्त्रमा के थियो र आज लोकतन्त्रमा के छ भन्ने कुरा चाहिँ राम्रोसँग हामीले चाहिँ डिबेट गर्न नसक्दा, त्यसलाई तथ्यका आधारमा स्थापित गर्न नसक्दाखेरि पनि अलिकति भ्रम उत्पन्न भएको म देख्छु।
तर अहिले जसरी यो राजावादीहरूको प्रदर्शनको अगुवाई गरिरहेकाहरू छन्, तपाईँले अघि चाहे दुर्गा प्रसाईको नाम लिनुभयो अथवा राप्रपाका नेताहरू, विशेष त दुर्गा प्रसाई त म केपी ओलीको नाति नै हो भन्नुहुन्छ उहाँ, होइन? अब कमल थापा जसलाई तपाईँहरूले अघिल्लो चुनावमा चुनाव चिन्ह नै दिएर पठाउनु भयो, तपाईँहरू आफ्नो पार्टीको चुनाव चिन्ह, राजेन्द्र लिङ्गदेनलाई जिताएर ल्याउनु भयो, यसमा त यो खालको अलिकति उक्साहटमा त कतै कतै मलजल त एमालेको पनि परेको जस्तो देखिन्छ क्या यसरी हेर्दाखेरि।
तपाईँले त्यो पृष्ठभूमि हेर्नुभयो भने धेरै प्रश्नको जवाफ तपाईँले ती पाउनुहुन्छ। हामी खास गरेर 78 साल असार 28 गते जब अदालतको परमादेशबाट हामी सरकारबाट बाहिरियौँ, प्रतिपक्षमा रहेको दलको विरुद्ध 6-6 दलले गरेको गठबन्धनलाई हामीले के भन्ने? चारैतिरबाट, जबकि दुनियाँमा प्रतिपक्षीहरूले त किन गठबन्धन गर्छन् भने उनीहरूसँग सत्ता पनि हुँदैन, शक्ति पनि हुँदैन, त्यसो भएर उनीहरूले सहकार्य गर्नु स्वाभाविक होला। तर सत्ताले प्रतिपक्षको विरुद्ध गरेको घेराबन्दी र त्यति बेलाका केही अभिव्यक्तिहरू कि एमालेलाई भित्तैमै पुर्याइन्छ, एमालेलाई टर्च बालेर खोज्ने बनाइन्छ, एमालेलाई चाहिँ सिद्ध्याइन्छ भन्ने स्थितिभित्र स्वाभाविक रूपले त्यो घेरा तोड्नका निम्ति हामीले चाहिँ केही केही ठाउँहरूमा चाहिँ उनीहरूसँग सहकार्य गरेको सत्य हो। तीन ठाउँमा हाम्रो सहकार्यले उनीहरूले जितेको सत्य हो। अरू कतिपय ठाउँमा आफ्नै ढङ्गले गरे होलान्, नभए अब झापामा, त्यस्तै गरी रूपन्देहीमा र बाँकेमा चाहिँ नेकपा एमाले राप्रपासँग सहकार्य गरेको सत्य हो। तर ती मान्छेहरूलाई यो के अरे प्रचण्डले नै के अरे विभिन्न महत्त्वपूर्ण मन्त्रालय दिनुभयो होइन र? त्यो कमल थापाको कुरा गर्नुहोस् अथवा चाहिँ राजेन्द्र लिङ्गदेनको कुरा गर्नुहोस्, पछिल्लो समय राजेन्द्र लिङ्गदेन प्रचण्डकै क्याबिनेटमा हुनुहुन्थ्यो, कमल थापा पहिले प्रचण्डको क्याबिनेटमा ऊ प्रधानमन्त्री नै हुनुहुन्थ्यो 73 सालमा केपी ओलीलाई हटाइसकेपछि।
जानुभयो हो,
त्यसो भएर संसदीय व्यवस्थामा संसदको सर्वोच्चता स्वीकार गरेर, संविधान स्वीकार गरेर आउने दलहरूसँगको अस्थायी चुनावी तालमेल र अहिले व्यवस्था उल्टाउन भइरहेका प्रयत्नहरूको बिचमा चाहिँ तुलना गर्नु मिल्दैन, त्यो फरक कुरा हो। भोलिका दिनहरूमा पनि जस्तो बरु अहिले हामीले गर्नुपर्ने प्रश्न राजेन्द्र लिङ्गदेनजीलाई अथवा चाहिँ अरू साथीहरूलाई के हो भनेदेखि संविधानको शपथ खाएर होइन, नेपालको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेर चुनाव लडेर त्यसको शपथ मन्त्री बनेर त्यसको पनि शपथ खाएर आएकाहरू अहिले व्यवस्था उल्टाउनको निम्ति जान मिल्छ कि मिल्दैन, प्रश्न हामीले त्यहाँनिर गर्ने हो। अब जहाँसम्म दुर्गा प्रसाई जस्ता पात्रहरू हुन्, अब सबै घाटको पानी उनले पिएकै छन्। अब त्यसमा एक अवस्थामा चाहिँ नेकपा एमालेसँग पनि जोडिए। अब त्यसमा चाहिँ यस्ता पात्रहरूको बारेमा बेलैमा सजग हुनुपर्ने एउटा पाठ चाहिँ यो घटनाले सिकाएको छ।
अब यो जनताले विशेषतः अब जुन खालको मत दिएर आइसके पछाडि 79को निर्वाचनको सन्दर्भमा अघि जुन क्वेसन चाहिँ राजेन्द्र लिङ्गदेनहरूलाई गर्नुपर्ने भन्नुभयो, तपाईँका पार्टीका कार्यकर्ताले पनि तपाईँहरूलाई क्वेसन गर्ने ठाउँहरू होला नि त। अब यो गणतन्त्रका लागि लड्नुपर्छ, गणतन्त्र आउँदा यस्तो हुन्छ, लोकतन्त्र यस्तो हुन्छ भनेर तपाईँले अघि पनि भन्नुभयो, प्रशिक्षित गर्नुपर्ने ठाउँहरूमा हामी छौँ, त्यो गर्न सकिन्छ अरू माध्यमहरूबाट पनि भनेर। तर अब यसो भनिरहने अनि चुनाव आएपछि चाहिँ राजतन्त्रवादीलाई भोट हाल भन्नुपर्ने भएपछि त पश्चाताप गर्नुपर्ने ठाउँमा त काहीँ न काहीँ तपाईँहरू पनि हुनुहुन्छ होला नि त।
यसलाई फेरि पनि म दुईटा कुरा जोडेर नलिउँ भन्छु यहाँलाई चाहिँ। पहिलो कुरा, लोकतन्त्रमा विभिन्न कोणका राजनीतिक दलहरू हुन्छन्, उनीहरूका आफ्ना आफ्ना आइडियोलोजीहरू हुन्छन्। संविधानभित्र उनीहरूले शान्तिपूर्ण ढङ्गले आफ्ना गतिविधिहरू गर्न पाउँछन्। जस्तो शान्तिपूर्ण ढङ्गले राजप्रभाले चाहिँ म राजा फर्काउँछु, त्यसका लागि मैले 2/3 बहुमत ल्याउँछु, त्यसपछि संविधान संशोधन गर्छु, जनतालाई आज आश्वस्त तुल्याउँछु, जनताको बिचमा म जान्छु भन्न त पायो नि त, संविधानले नै उसलाई त्यो छुट दिएको छ। अहिले हामीले गरिरहेको बहस त्यो हदसम्म चाहिँ त्यो संविधानभित्रकै दल मान्नुपर्छ, उसका विचारहरूसँग हामी कहिले पनि सहमत हुँदैनौँ। उसलाई चाहिँ उसँग सहकार्य गर्दा चाहिँ गणतन्त्र कमजोर गर्ने शर्तमा, गणतन्त्रको विरोध गर्ने शर्तमा गरेको पनि होइन। त्यति बेलाको हाम्रा विरुद्ध भइरहेको चौतर्फी गठबन्धन र एउटा चाहिँ घेराबन्दीलाई तोड्न जहाँबाट हामीले चाहिँ भनौँ ढोका खोल्न सक्छौँ, जहाँ अलिकति पर्खाल भत्काउन सकिन्छ, त्यो पर्खाल भत्काउने मात्रै प्रयत्न गरेको हो। त्यो उनीहरूले चाहिँ संविधानको विरुद्ध, गणतन्त्रको विरुद्ध यो व्यवस्था उल्टाउनको निम्ति गरेका प्रयासहरूसँग सहकार्य गरेको होइन, हामीले त्यो ढङ्गले बुझ्नुपर्छ। एक दोस्रो कुरा चाहिँ अब हामीले त्यसो गरिरहँदाखेरि राजनीतिलाई चाहिँ कम्तीमा पनि बेसिक अन्डरस्ट्यान्डिङहरू नि हिजोका परिवर्तनका पक्षधर शक्तिहरूको बिचमा बेसिक अन्डरस्ट्यान्डिङ कि हामी प्रतिस्पर्धा त गर्छौँ, एमाले र काङ्ग्रेसको बिचमा पनि प्रतिस्पर्धा हुन्छ, एमाले माओवादीको बिचमा प्रतिस्पर्धा हुन्छ, माओवादी र काङ्ग्रेसको बिचमा प्रतिस्पर्धा होला। तर प्रतिस्पर्धाको त्यो चाहिँ जसरी बक्सिङको रिङ हुन्छ अथवा कुस्तीको रिङ हुन्छ अथवा फुटबलको क्रिकेटको पनि एउटा चाहिँ पेरिफेरी हुन्छ, त्योभन्दा बाहिर चाहिँ हामी प्रतिस्पर्धा गर्दैनौँ है। त्यति हदसम्म प्रतिस्पर्धा गर्छौँ जसले चाहिँ संविधानलाई बलियो बनाउँछ, संविधानै कमजोर हुने, हामीले टेकेको जग नै कमजोर हुने गरी प्रतिस्पर्धा गर्दैनौँ भन्ने एउटा बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ आवश्यक देखिन्छ। अन्यथा एकले अर्कालाई निषेध गर्ने नाउँमा एकले अर्कालाई
भनेको त्यो खालको सहकार्य चाहिँ कानुनी र संवैधानिक पेरिफेरीभित्रै थियो।
सहकार्य पनि नबनाऊ, यसलाई सहकार्य पनि नबनाऊ, तर प्रतिस्पर्धा कुन हदसम्म जाने भन्ने कुरामा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हामीले बनाउनुपर्छ। नभए विगतमा कस्तो देखियो भने जस्तो 46 साल पछिको, खास गरी 51को मध्यावधि निर्वाचनपछि त्यति बेला पनि हङ पार्लियामेन्ट बन्यो, अनि नेकपा एमाले अल्पमतको सरकार बनायो। अहिले जस्तै त्यति बेला पनि अदालतले मनमोहन अधिकारीलाई 9 महिनामा चाहिँ सरकारबाट हटाइदियो।
हटायो।
त्यसपछि प्रतिशोधको राजनीति सुरु भयो। प्रतिशोधको राजनीति यस्तो बन्यो कि त्यति बेला राप्रपासँग 20 सिट थियो, 9 सिट सहित 9 जनाको एउटा गुट थियो, लोकेन्द्र बहादुर चन्दले नेतृत्व, 11 जना एकातिर थिए, सूर्यबहादुरजीको नेतृत्वले नेतृत्व गर्ने। अब एमाले र काङ्ग्रेसले पालै पालो हामीले उहाँहरूलाई प्रधानमन्त्री बनायौँ। उद्देश्य के थियो त भन्दा एकले अर्कालाई निषेध गर्नका लागि। त्यसबाट त्यो तहको निषेधको चाहिँ राजनीतिले वास्तवमा सिस्टमलाई कमजोर गर्दो रहेछ। वास्तवमा 59 साल आउन, 61 साल आउनमा कहीँ न कहीँ हाम्रा ती क्रियाकलापहरू त्यति बेला पनि जिम्मेवार थिए। अहिले पनि हामीले चाहिँ प्रतिस्पर्धा त छ, तर हाम्रो प्रतिस्पर्धा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने, संविधानलाई सुदृढ गर्ने त्यो दायराभित्र हो है प्रतिस्पर्धा। हाम्रो प्रतिस्पर्धाले त्यो सिस्टमलाई नै कमजोर गर्नुहुन्न भन्ने कुरामा चाहिँ पार्टीहरूले आवश्यक पाठ सिक्नुपर्छ भन्ने म ठान्छु।
अब अन्त्यमा आइपुगेका छौँ कि उहाँले चाहिँ अन्त्यमा चाहिँ यो अब राजावादीहरू पनि उहाँहरू पनि अब थप प्लानिङ गरेर अब थप आन्दोलनको तयारीमा जुट्ने जस्तो देखिन्छ। विशेषतः प्रमुख प्रतिपक्षी दलहरू भएको एउटा मोर्चा छ, समाजवादी मोर्चा भन्ने, त्यसले पनि सरकारका गतिविधिसम्मलाई आलोचना गर्ने गरी अथवा विरोध गर्ने गरी प्रदर्शनको तयारीमा जुटिरहेको स्थिति छ, सरकार आफ्नो ठाउँमा छ। अब यो परिस्थितिबाट मुलुक झन् अब यता निषेधाज्ञा जारी गरेको स्थिति पनि छ होइन, यसले झन् अलिकति भाँडभैलोतिर मुलुकलाई लैजान्छ कि अथवा यो परिस्थितिले राजावादीहरूलाई एउटा कित्तामा र गणतन्त्रवादीहरूलाई एउटा अर्को कित्तामा यो नयाँ मोर्चाबन्दीको परिस्थितिमा पुर्याउँछ?
त्यो अब अहिले नै त्यस्तो मोर्चाबन्दी त हुनुपर्ने, मैले सुरुमै पनि भने त्यो तहसम्म हामीले चाहिँ त हाम्रा आफ्ना सबै कुराहरू बिर्सेर चाहिँ अब राजावादीहरूको विरुद्ध चाहिँ एक ठाउँमा हुनु पर्यो भन्ने तहसम्म हामी एक ठाउँमै छौँ।
हो।
एक ठाउँमा इन the sense कि यो संविधानका निर्माता हामी हौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाकर्ता हामी हौँ, यसका निम्ति हामीले बलिदान गरेका छौँ। यस अर्थमा हिजो आन्दोलनमा जो जो दलहरू थिए त्यति बेलाको सात दल र नेकपा माओवादी, हामी त्यस अर्थमा एकै ठाउँमा छौँ। तर फेरि हाम्रा बिचमा प्रतिस्पर्धा पनि छ र अहिले प्रतिस्पर्धा नै न्यून गर्नुपर्ने तहमा चाहिँ परिस्थिति त्यस्तो छैन। त्यो ढङ्गले हामीले अतिरञ्जना गर्नुहुन्न, तर उनीहरूका क्रियाकलापहरूलाई नजिकबाट निहाल्नुपर्छ। शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्न पाउने कुरामा संविधानले नै सुनिश्चित गरेको छ अधिकार, त्यसलाई केही रोक्नुपर्ने कुनै कारणै भएन। तर कानुन हातमा लिने, मुलुकलाई डेलिबरेटली अराजकतातिर लैजाने यो प्रयास चाहिँ विभिन्न कोणबाट भइरहेको छ। कहीँ जातीय धार्मिक सद्भावलाई खलबलाउने नाउँमा खलबलाउन, कहीँ यस्ता राजनीतिक आवरणमा होइन मुलुकलाई एउटा प्रयोगशाला बनाउनका निम्ति यदि कुनै प्रयत्न हुन्छ भने स्वाभाविक रूपले त्यति बेला सरकारले पनि रेस्पोन्स गर्नुपर्छ। विधिलाई खलबल्याउन, कानुन हातमा लिन चाहिँ छुट दिन सकिँदैन। सबै राजनीतिक दलहरूले घटनाक्रमलाई मसिनो गरी निहाल्ने र खास गरी नयाँ पुस्ता जसले यो लोकतन्त्र गुमेको अनुभूति गर्नु परेन, त्यसका लागि लोकतन्त्र किन महत्त्वपूर्ण छ भन्ने कुरामा उहाँहरूसँग चाहिँ घनिष्ठ रूपले संवाद गर्ने कुरामा भने बढी ध्यान दिनु जरुरी छ। अब एक खालका तत्त्वहरू बदलिँदैनन्, उनीहरू प्रतिगामी, पश्चगामी, पछाडि फर्काउन चाहने तत्त्वहरू नै हुन्। तर अल्मलिएर त्यो बाटोमा लागेकाहरूलाई चाहिँ अपिल गरेर कन्भिन्स गर्ने कुरामा चाहिँ दलहरूले ध्यान दिनुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई।